जय मसीह भाइ, जय मसीह। अनि के छ, सन्चै आराम हुन्छ? प्रभुलाई धन्यवाद होस्। आज चाहिँ हाम्रो भाइ नगेन्द्रसँग यसरी जोडिने मौका मिल्यो र जुन चाहिँ भाइ आइदिनु भयो। आज यो मेरो पहिलोचोटि पोडकास्टमा यहाँहरू सबैजनालाई आउँदै गरेको क्रिसमसमा सबैजनालाई क्रिसमसको शुभकामना छ र साथै हाम्रो भाइलाई पनि स्वागत छ पोडकास्टमा।
धन्यवाद दाजु।
हुन्छ, हामी चाहिँ छोटो गफ गरौँ होइन आज क्रिसमस सम्बन्धी, र त्योभन्दा अलिकति छोटो प्रार्थना गरौँ है। धन्यवाद दिन्छौँ महान जीवित परमेश्वर, सर्वशक्तिमान, सर्वज्ञानी, सर्वोच्चका परमेश्वरलाई। तपाईँलाई आदर, महिमा, भक्ति, प्रशंसा चढाउँछौँ। विशेष परमेश्वर, आजको हाम्रो यो पहिलो हाम्रो यो पोडकास्टमा अनि तपाईँको उपस्थिति रहेको छ परमेश्वर। हामी चाहिँ आज छलफल गर्नेछौँ क्रिसमस सम्बन्धी सबै कुराबाट। परमेश्वर, जीवित परमेश्वर, तपाईँलाई नै महिमा होस्। धन्यवाद दिन्छौँ। हामी सबै कुराको लागि सहायता माग्छौँ येशूको नाममा, आमेन। हुन्छ, आज विशेष गरी भाइ हामी यो क्रिसमस सम्बन्धी आजको विशेष विषय छ क्रिसमस सम्बन्धी केही छलफल गरौँ र क्रिसमस के हो भन्ने विषयबाट आजको उसलाई चाहिँ यो समय तपाईँलाई दिन चाहन्छु र तपाईँले पनि हाम्रो भ्युजहरूलाई केही भनिदिनुहुन्छ कि?
यहाँ सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह भाइ, जय मसीह।
र दाजुलाई पनि जय मसीह। धन्यवाद छ मलाई तपाईँको यसरी पोडकास्टमा निम्त्याउनु भएको लागि। म परमेश्वरलाई धन्यवाद दिन्छु अनि उहाँको अनुग्रहको लागि, उहाँको जीवनको लागि। र दाजुलाई धन्यवाद छ मलाई यो समय दिनुभएको छ। डिसेम्बर महिना लाग्ने बित्तिकै हामीलाई क्रिसमसको याद आउँछ, किनकि हामीले ठुलो उत्सवको दिन हो यो। डिसेम्बर महिनाभरि नै हामीले क्रिसमसलाई चाहिँ हर्षोल्लासको साथ मनाउने गर्छौँ। हरेक ठाउँमा अहिले मण्डलीहरूमा आफ्नो घरमा बत्ती बाल्ने गर्ने गर्छौँ। क्रिसमस चाहिँ वास्तवमा ख्रिस्ट येशूको जन्मको अवसरमा मनाइने एक बडा दिन हो। येशू ख्रिस्ट यहुदियाको बेथलेहेममा आजभन्दा 2000 वर्ष अगाडि जन्मनुभयो। उहाँ कन्या मरियमदेखि उहाँ जन्मनुभयो। पवित्र आत्माको शक्तिबाट उहाँ जन्मनुभयो। कन्या मरियमदेखि उहाँ पूर्ण रूपमा मानिस र पूर्ण रूपमा परमेश्वर हुनुहुन्छ। उहाँ परमेश्वर पुत्र हुनुहुन्छ। उहाँ यस संसारमा जन्मनु भएको भनेर हामीले बाइबलबाट थाहा पाउन सक्छौँ। इतिहासले पनि प्रमाणित गर्छ कि येशू ख्रिस्ट जन्मनु भएको भनेर। अनि उहाँको जन्म भएको अवसरमा नै हामीले क्रिसमस अर्थात् हामीले येशू ख्रिस्टको जन्मोत्सव हरेक साल डिसेम्बर 25 तारिकमा मनाउने गर्छौँ दाजु।
धन्यवाद छ भाइलाई। अनि इसाईहरूको बडा दिन जुन चाहिँ मुक्तिदाता प्रभु येशू ख्रीष्टको जन्मोत्सवको सम्झना हामी चाहिँ मनाउने र अनि संसारका धेरै राष्ट्रहरूले चाहिँ मनाइरहेको यो उत्सव हो होइन। अनि धेरै मानिसहरूले चाहिँ मनाउने उत्सवलाई नै हामी चाहिँ क्रिसमस भनेर चाहिँ हामी चाहिँ मानिन्छौँ भन्ने कुराहरू हाम्रो भाइले चाहिँ राख्नुभयो र धन्यवाद छ भाइ। र अर्को दोस्रो प्रश्न छ आजको प्रश्न भाइलाई म सोध्नेछु क्रिसमस सम्बन्धी नै। क्रिसमस सम्बन्धी यो क्रिसमस कसरी मनाउने?
धन्यवाद छ दाजु। क्रिसमस चाहिँ हामी विश्वासीहरूको लागि एउटा ठुलो उत्सवको दिन हो। अनि क्रिसमसको दिन चाहिँ अनि हामीले आफ्नो आफ्नो घरमा, हामीले आफ्नो आफ्नो मण्डलीमा, आफ्नो आफ्नो झुन्डमा हामी त्यहाँ गएर अनि कार्यक्रमहरूमा सहभागी भएर अनि एक आपसमा शुभकामनाहरू आदान प्रदान गरेर एक आपसमा उपहारहरू बाँडेर हामीले क्रिसमस मनाउने गर्छौँ। त्यो दिन हामी सामूहिक रूपमा एकैसाथ भेला हुने मण्डलीमा हामी गएर सङ्गति गर्छौँ, आराधना गर्छौँ, वचन अध्ययन गर्छौँ होइन, अनि कार्यक्रम गर्छौँ। अनि यसरी क्रिसमस हामी मनाउने गर्छौँ। हाम्रो स्थानीय मण्डलीमा हामी जान्छौँ अनि हाम्रो घर घरमा पनि हामी सङ्गति गर्ने गर्छौँ त्यस दिनमा। अनि हामी सबैजनालाई निम्त्याउँछौँ पनि, सबैजनालाई ख्रिस्ट येशूको जन्मको अवसरमा हामी सबैजना निम्त्याउँछौँ र प्रेमको सन्देश बाँड्छौँ कि ख्रिस्ट येशू हामी सबैको लागि उहाँ आउनुभएको छ।
हजुर,
संसारमा भएको सबै मानिसहरूले मुक्ति पाउन् र उनीहरूले अनन्त जीवन पाउन् भन्ने हेतुले संसारमा आउनुभयो। अनि यसै कारण उहाँको प्रेमको सन्देश हामी यस दिन अनि सबैजनालाई बाँड्ने गर्छौँ। अनि धेरैजना छिमेकीहरूलाई, हाम्रो वरिपरि रहेकाहरूलाई पनि हामी निम्ताउने गर्छौँ र प्रेमको सन्देश बाँड्ने गर्छौँ।
धन्यवाद छ भाइ। अनि विशेष गरी क्रिसमस कसरी मनाउने भन्ने कुराहरूबाट हाम्रो भाइले एकदम प्रष्ट पार्नुभएको छ। क्रिसमस चाहिँ एउटा ठुलो उत्सव हो र अनि जसले देश यस दिनमा चाहिँ सार्वजनिक बिदा पनि दिने कुराहरू छ नि भाइ, यसको बारेमा के भन्नुहुन्छ?
हजुर, धन्यवाद छ। विश्वव्यापी रूपमा चाहिँ क्रिसमस डिसेम्बर 25 तारिकमा अनि संसारभरि चाहिँ यसलाई सार्वजनिक बिदाको रूपमा लिने गरिन्छ। धेरै जसो देशमा जति पनि इसाई राष्ट्रहरू, क्रिस्चियन कन्ट्रीहरू छ, त्यहाँ चाहिँ यसलाई चाहिँ सार्वजनिक बिदा, राष्ट्रिय बिदाको रूपमा लिने गरिन्छ। अनि किनकि यो दिन चाहिँ हाम्रो लागि ठुलो दिन, ठुलो बडा उत्सवको दिन हो। साथै नेपाल देशमा पनि डिसेम्बर 25 तारिकलाई चाहिँ अहिले नेपाल पनि विभिन्न जाति, भाषा, धर्मले मिलेर बनेको एउटा देश हो। अहिले हाम्रो देश धर्मनिरपेक्ष राष्ट्र हो। हरेक मानिसलाई आफ्नो धर्मको अभ्यास गर्ने स्वतन्त्र अधिकार छ। अनि हाम्रो देशमा पनि हाम्रो लागि हामीलाई कानुनी अधिकार दिएको छ। हामी पनि त्यहाँ स्वतन्त्रपूर्वक आफ्नो धर्मको अभ्यास गर्न सक्छौँ। अहिले इसाईहरूलाई पनि हामी विश्वासीहरूलाई पनि क्रिसमस मान्नको लागि अनि सार्वजनिक बिदा दिने गरेको छ सरकारले। अनि इसाईहरूको लागि एउटा राम्रो राम्रो दिन हो, किनकि हामी त्यो दिन मन्दिरमा गएर सङ्गति गर्छौँ। अनि यसको लागि जुन सरकारले जुन पहल गरेको छ, म अनि नेपाल सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीलाई त्यो दिनमा छुट्टी दिनुभएको लागि। नेपाल देशमा पनि अहिले डिसेम्बर 25 तारिकमा राष्ट्रिय बिदा दिने चलन भइआएको छ, नियम हुँदै आएको छ।
धन्यवाद छ भाइलाई। म के उत्साह दिन चाहन्छु भने यो समय जुन चाहिँ आज हामीलाई चाहिँ एउटा भाइले चाहिँ एकदम असल प्रकारले हामीलाई चाहिँ एन्सर दिइरहनु भएको छ। विशेष क्रिसमस सम्बन्धी कति चाहिँ अन्यलमा हुन्छ र अर्को कुरो के छ भने एउटा यस मण्डली यस दिनको दिन एउटा उत्सव मनाउने अनि छुट्टीको दिनमा अनि अर्को चाहिँ त्यो झुन्डाहरूमा खुसी बाँड्ने, उपहार साटासाट गर्ने अनि गरिन्छ र आनन्द साथ मनाइन्छ। एकसाथ खुसी भएर उपहार पनि दिएर होइन, या साथीभाइहरूसँग बिताएको अनि मण्डलीहरू भवनमा अनि आफ्ना घर घर सजाएको कुराहरू, सामूहिक भोजनहरू पनि गर्ने गरिन्छ भनेर चाहिँ हाम्रो भाइले चाहिँ हामीलाई चाहिँ एउटा क्रिसमस कसरी मनाउने भन्ने कुरालाई चाहिँ एउटा प्रस्ट्याउनु भएको छ। धन्यवाद छ भाइलाई। र अर्को म प्रश्न सोध्न चाहन्छु भाइ, अनि तपाईँलाई यो क्रिसमस कसरी मनाइन्छ?
धन्यवाद छ।
अघि क्रिसमस चाहिँ कसरी मनाउने भनेर भन्नुभयो नि, अहिले क्रिसमस कसरी मनाइने?
हुन्छ, धन्यवाद छ दाजुलाई। कुरा त्यही हो दाजु, क्रिसमस कसरी मनाउने भन्दाखेरि हामी सबैजना सहभागी भएर होइन, मण्डलीमा हामी सहभागी भएर हामी मनाउने गर्छौँ। एक आपसमा शुभकामनाहरू दिएर परिवारमा अनि हामीले प्रेमको सटासट गरेर साथीभाइहरूलाई मण्डलीमा बोलाएर अनि मानिसहरूलाई विश्वासीहरूलाई सुसमाचार प्रचार गरेर पनि हामी त्यो दिन चाहिँ धेरैजनालाई मानिसहरूलाई अनि सुसमाचारद्वारा अनि प्रभु येशू कहाँ ल्याउन चाहन्छौँ अनि मण्डलीमा ल्याउन चाहन्छौँ। अनि त्यो दिन चाहिँ हामीले उनीहरूलाई चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टको प्रेम हामी उनीहरूलाई देखाउन चाहन्छौँ कि परमेश्वरले कति धेरै प्रेम गर्नुहुन्छ हरेक मानिसलाई, संसारको हरेक मानिसलाई उहाँले प्रेम गर्नुहुन्छ। जसरी उहाँको वचनले भन्दछ कि परमेश्वर हामीप्रति आफ्नो प्रेम यसरी देखाउनुहुन्छ कि हामी पापी छँदा पनि ख्रीष्ट हाम्रो लागि मर्नुभएको छ।
यस, आमेन।
येशू ख्रीष्ट हाम्रो लागि मर्नुभएको छ, हामी प्रत्येकलाई अनन्त जीवन दिनको लागि मर्नुभएको छ भनेर अनि उनीहरूमा त्यो परमेश्वरको प्रेमको सन्देश सुसमाचार पनि बाँड्न सक्छौँ। यसैले हामी यस पर्वलाई, यस उत्सवलाई चाहिँ हामी सुसमाचार सुनाएर एक आपसमा शुभकामना आदान प्रदान दिएर घर घरमा हामीले असल अनि असल एक आपसमा सङ्गति गरेर मण्डलीमा सङ्गति गरेर हामी यो अनि उत्सवलाई मनाउन सक्छौँ दाजु।
विशेष गरी हामीले चाहिँ क्रिसमस कसरी मनाउने भन्ने कुराबाट भाइले हामी चाहिँ प्रश्न बनाउँछ। येशू ख्रीष्ट यस संसारमा जन्मनु भएको पक्का हो भनेर एकदम ग्यारेन्टी साथ भन्नुभयो र जुन कुराहरू हामी पनि निश्चित हुनु जरुरी छ होइन, निश्चित मिति पनि छैन, तर पनि धेरैजसो भनाइअनुसार ईसापूर्व 4 मा जन्मिनु भएको भनिन्छ, तर महिना र गते हामीलाई चाहिँ निश्चित रूपमा थाहा छैन, तर पनि हामी चाहिँ क्रिसमस चाहिँ मनाउँछौँ। किनभने होइन एउटा चाहिँ यदि त्यो क्रिसमस चाहिँ कसरी मनाइन्छ भन्ने कुराहरू हामीले चाहिँ तर कति कुराको एउटा यो कुरालाई चाहिँ अलिकति सोधखोज गर्ने एउटा विवादको कुरा छ नि, यसलाई कसरी प्रस्ट्याउनुहुन्छ?
धन्यवाद दाजु। क्रिसमस कहिले मनाउने सम्बन्धमा चाहिँ हामीलाई थाहा छ प्रभु येशू ख्रीष्ट जन्मनु भएको छ। यहुदियाको बेथलेहेममा उहाँ कन्या मरियमदेखि उहाँ जन्मनु भयो। अगमवक्ताहरूले उहाँ जन्मनुभन्दा अगाडि 700 वर्षभन्दा अगाडि नै यशैया अगमवक्ताले प्रभु येशू ख्रीष्टको जन्मको विषयमा अगमबाणी बोल्नुभएको थियो। अनि उहाँ त्यो अगमबाणी पुरा गर्नुभयो। उहाँ अनि समयको पूर्णतामा उहाँ जन्मनुभयो। उहाँ यस संसारमा आउनुभयो। हामीलाई थाहा छ उहाँ जन्मनुभयो। धेरै बाइबल विद्वानहरूको भनाइअनुसार चाहिँ उहाँ चाहिँ ईसापूर्व 4 मा जन्मनुभएको भनेर भनिन्छ। तर पनि हामीसँग निश्चित मिति भन्ने छैन, तर उहाँ कुन महिना र कुन गतिमा जन्मनुभयो भन्ने हामीलाई पनि बाइबलमा लेखेको छैन। अनि धेरैजसो अनि बाइबल यो क्रिसमस शब्द चाहिँ बाइबलमा नभएको हुनाले कतिजनाले क्रिसमस मान्नै पर्छ र भन्ने पनि अब विवादहरू उठाएको पाउँछौँ। अब आफ्नो आफ्नो अभ्यास, आफ्नो आफ्नो अभ्यास होला, आफ्नो आफ्नो अभ्यास हुनसक्छ, तर पनि विश्वव्यापी मान्यता अनुसार चाहिँ विश्वव्यापी मण्डलीले चलाएको नियमअनुसार डिसेम्बर 25 तारिकमा चाहिँ अनि मनाइने गरिन्छ। संसारका धेरै देशहरूमा डिसेम्बर 25 तारिकमा क्रिसमस मनाउने गरिन्छ। अनि यो धेरै समय अघिदेखि चल्दै आएको छ। अनि यही परम्परालाई, यही दिनलाई अनि हामी यही दिनलाई हामी मान्दै हामी डिसेम्बर 25 तारिकमा अनि हामी मान्ने गर्छौँ। डिसेम्बर 25 तारिकमा हामी किन मान्छौँ हो त्यो दिन, त्यही डिसेम्बर 25 तारिकमा येशू ख्रीष्टको जन्म भएको हो या होइन, हामीसँग बाइबलमा पक्का, हामी बाइबलबाट पक्का भन्न नसके तापनि तर हामीलाई यो कुरा थाहा छ कि येशू ख्रीष्ट जन्मनु भएको हो। हामीलाई यो कुरा पक्का थाहा छ कि उहाँ जन्मनु भएको हो। बाइबलले प्रमाणित गर्छ र इतिहासका दस्तावेजहरूले प्रमाणित गर्छ। त्यति बेलाका लेखकहरूले प्रमाणित गर्छ कि उहाँ आउनुभएको भनेर। तर हामीलाई मिति र गति थाहा नभए तापनि हामी बुझ्न सक्छौँ कि जुन अभ्यासहरू चल्दै आएको छ विश्वव्यापी मण्डलीहरूमा, नियमहरूमा, त्यसैलाई हामी अभ्यास गर्दै हामी आएका छौँ र डिसेम्बर 25 तारिकमा नै हामी क्रिसमसलाई मान्दै आएका छौँ।
धन्यवाद छ। भाइले आज एकदम प्रश्न हुनुहुन्छ। जति पनि हाम्रो भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँले एउटा उत्साह दिँदै हुनुहुन्छ, जुन कुरा प्रश्न हुनुहुन्छ। र म अर्को प्रश्न सोध्न मन लाग्यो फेरि भाइलाई, र क्रिसमस किन मनाउने भन्ने कुराहरूबाट होइन, आज कति कुराहरू प्रभु येशू ख्रीष्टको क्रिसमस होइन, उहाँ चाहिँ हाम्रो उद्धारकर्ताको जन्मको उत्सव हो र किन क्रिसमस किन मनाउने यो प्रश्नहरू आइरहन्छ क्या। क्रिसमस किन मनाउने र जति मानिसहरू यसमा चाहिँ विवाद भइरहेको छ।
हुन्छ दाजु, धन्यवाद छ। यो प्रश्न एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभएको लागि धन्यवाद। येशू ख्रीष्ट जन्म भएको दिन क्रिसमस किन मान्ने विषयमा चाहिँ हामीले यसको मुख्य सृष्टिको घटनामा एकपल्ट जाउँ। परमेश्वरले सुरुमा आदम र हव्वालाई बनाउनु भयो। पहिलो मानिस आदम थिए। परमेश्वरले आदमलाई यस कारणले बनाउनु भयो ताकि उसले चाहिँ परमेश्वरको आज्ञा मान्न सकोस्, परमेश्वरले भन्नुभएको कुराहरू आदमले मान्न सकेको उहाँले बनाउनु भयो। तर आदमले के गर्यो भन्दाखेरि परमेश्वरले भनेको कुरालाई मानेन। नमानेको कारण अनि आदम चाहिँ पहिलो मानिस भएको हुनाले आदमको गल्तीको कारण, आदमले परमेश्वरको कुरा नमानेको, वचन नमानेको कारण आज संसारका हरेक मानिसहरू पापको दोषी छन्। संसारका हरेक मानिसहरू
हजुर।
पापको दोषी छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। जसरी परमेश्वरको वचनमा छ कि सबै मानिसले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्, परमेश्वरको महिमा रहित हुन गएका छन्। हामी पहिलो आदमको स्वभाव हामीले पाएका थियौँ अनि हामी परमेश्वरबाट हामी टाढा थियौँ। परमेश्वर र हामी बिचमा एउटा गहिरो खाडल बन्न पुगेको थियो। त्यो खाडल जसले गर्दाखेरि हामी पारिपट्टि येशू ख्रीष्ट कहाँ, परमेश्वर कहाँ जान सक्दैनौँ, किनकि हाम्रो पाप र हाम्रो अधर्मले गर्दाखेरि हामी र येशू ख्रीष्ट परमेश्वर बिचमा एउटा गहिरो खाडल भयो, किनकि सबै हाम्रो अधर्म थियो। तर येशू ख्रीष्ट त्यो पुल बनेर आउनुभयो। उहाँले हामीलाई त्यो पुल बनेर आउनुभयो र हामीलाई परमेश्वर कहाँसम्म लैजानुहुन्छ। जसरी उहाँले भन्नुभएको छ कि बाटो, सत्य र जीवन म नै हुँ र मद्वारा बाहेक कोही पनि पिता कहाँ अनि आउन जान सक्दैन, उहाँ कहाँ आउन सक्दै सक्दैन। येशू ख्रीष्ट मात्रै यस्तो हुनुहुन्छ जसले जो बाटो हुनुहुन्छ, जसले हामीलाई परमेश्वर कहाँसम्म पुर्याउन सक्नुहुन्छ। येशू ख्रीष्टद्वारा मात्रै हामी परमेश्वरसँग मिलाप पाउँछौँ। येशू ख्रीष्टद्वारा मात्रै हामी परमेश्वरमा शान्ति पाउँछौँ। येशू ख्रीष्टद्वारा मात्रै हामी परमेश्वरमा हामी एक्सेस उहाँसँग जान सक्छौँ। यस कारण येशू ख्रीष्ट पहिलो मानिस, पहिलो आदमले जुन पाप गरे, त्यो आदमले गरेको पापको कारण संसारको हरेक मानिसहरू पापी बनिए। तर पनि परमेश्वरले समयको पूर्णतामा आफ्नो प्रिय पुत्र येशू ख्रीष्ट संसारमा पठाउनु भयो। उहाँ दोस्रो आदम अर्थात् अन्तिम आदम हुनुहुन्छ। उहाँद्वारा हामीले अनुग्रह पायौँ, उहाँद्वारा हामीले विश्वास गरेर हामीले अब उद्धार पाउँछौँ। पहिलो आदमबाट जुन हामीले पाप र जुन श्राप पायौँ भने दोस्रो आदम अर्थात् अन्तिम आदमबाट हामीले अनुग्रह पायौँ र हामीले आशिष पाउँछौँ। यस कारण येशू ख्रीष्ट दोस्रो आदम अर्थात् अन्तिम आदम भएर जन्मनु भएको हो। हाम्रो पापबाट हामीलाई क्षमा दिन, हामीलाई हाम्रो अनन्त मृत्युबाट हामीलाई सजायबाट हामीलाई मुक्त गरिदिन र हामीलाई अनन्त जीवन दिनका लागि संसारमा आउनुभएको, उहाँ हाम्रो लागि जन्मनु भएको छ।
उहाँ हामीलाई बचाउनको लागि आउनुभएको छ। परमेश्वरको वचन यूहन्ना 3:16 यसो भन्छ क्या, यसरी भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। उहाँले हामीलाई अनन्त जीवन दिन भनेर आफ्नो पुत्रलाई पठाउनुभयो अनि पुत्र चाहिँ संसारमा उहाँ आउनुभयो। उहाँ मानिस भएर जन्मनुभयो। हुन त उहाँ पूर्ण रूपमा मानिस हुनुहुन्छ, पूर्ण परमेश्वर हुनुहुन्छ। उहाँ 100% येशू ख्रीष्ट 100% मानिस हुनुहुन्छ, येशू ख्रीष्ट 100% परमेश्वर हुनुहुन्छ। उहाँ मानिस भएर जन्मनु भएको छ, हाम्रो लागि जीवन दिनलाई उहाँ आउनुभएको छ, हाम्रो लागि अनन्त जीवन दिनलाई आउनुभएको छ। पहिलो आदमबाट जुन हाम्रो सम्बन्ध परमेश्वर पितासँग टुटेको थियो, त्यो सम्बन्धलाई फेरि पनि नजिकमा ल्याउन, मिलापमा ल्याउन उहाँ येशू ख्रीष्ट यस संसारमा आउनुभएको छ।
धन्यवाद छ भाइलाई, एकदम महत्त्वपूर्ण प्रश्नको उत्तर दिनुभएको छ। आज साँच्चै नै कति जति पनि भ्युजहरूलाई चाहिँ आशा छ यहाँहरूले बुझ्नुहुनेछ। र विशेष गरी क्रिसमस किन मनाउने भन्ने विषयलाई चाहिँ जुन क्रिसमस हाम्रो उद्धारकर्ता जन्मदिनको उत्सव हो र अनि ख्रीष्ट येशू ख्रीष्ट चाहिँ संसारमा हामीले चाहिँ गरेको पापको मूल्य तिर्न आउनुभयो र हामी हाम्रो पापको कारणले परमेश्वर अलग थियो, परमेश्वरबाट अलग थियौँ, उहाँ चाहिँ पुल बनेर आउनुभयो भनेर अति महत्त्वपूर्ण प्रश्नको उत्तर ल्याउनु भयो। अनि यो उत्तर चाहिँ हामी चाहिँ पाएका छौँ। आउने दिनहरूको लागि जति पनि सुन्नुहुनेछ र ख्रीष्टको जन्मोत्सव हामी चाहिँ जन्मले चाहिँ हामीलाई चाहिँ अनन्त जीवनमा ल्याएको छ भन्ने कुराहरू महत्त्वपूर्ण चाहिँ उहाँले चाहिँ राख्नुभएको छ। त्यस कारणले गर्दा धन्यवाद छ। अर्को प्रश्न फेरि म भाइलाई सोध्न चाहन्छु। हामीलाई कति कुराहरू बाइबलको कुराहरू चाहिँ खोजिरहेको हुन्छ। अहिले चाहिँ हामी चाहिँ बाइबलको कुराहरू गरिरहेका छौँ र क्रिसमसको कुराहरू गरिरहेका छौँ। बाइबलले कहाँनिर चाहिँ क्रिसमसको बारेमा भनेको छ भन्ने कुराहरू भन्छ एक। र अनि भाइलाई मैले सोध्न चाहेको कुराहरू बाइबलको बारेमा एउटा चाहिँ क्रिसमसको बारेमा चाहिँ अनि बाइबलले के भन्छ होइन, बाइबलबाट हामी चाहिँ कहाँ पाउँछौँ र कुन पदहरूले चाहिँ तपाईँ र हामीलाई चाहिँ उदाहरण दिन्छ। येशू ख्रीष्टको जन्मको बारेमा बाइबलमा थुप्रै उदाहरणहरू छन्, तर त्यसको उदाहरण चाहिँ हामीले कहाँ पाउँछौँ र कसरी पाउँछौँ, यसको जन्मको बारेमा कहाँ लेखेको छ भन्ने कुराहरूको यो क्वेसन जुन चाहिँ भाइलाई म राख्न चाहन्छु र हाम्रो भ्युवर्सहरूलाई पनि अझै प्रश्न हुन्छ कि।
हुन्छ, धन्यवाद दिन्छु। येशू ख्रीष्टको जन्मको विषयमा इतिहासले पनि प्रमाणित गर्छ, इतिहासको थुप्रै दस्तावेजहरू छन् त्यसले पनि प्रमाणित गर्छ। अनि हामीसँग बाइबल छ, पवित्र शास्त्र बाइबल, परमेश्वरले दिनुभएको वचन। यस वचनभित्र हामी देख्न सक्छौँ कि येशू ख्रीष्टको जन्मको विषयमा थुप्रै प्रमाणहरू छ, तर पनि म दुईवटा खण्डलाई पढेर अनि यसलाई पुष्टि गर्न चाहन्छु। येशू ख्रीष्टको जन्मको विषयमा हामी देख्न सक्छौँ मत्ती 1 सुसमाचार मत्तीको पुस्तक अध्याय 1:18 म 25सम्म पढ्नेछु। येशू ख्रीष्टको जन्मको विषयमा त्यहाँ लेखिएको छ, येशू ख्रीष्टको जन्म यस प्रकारले भयो, उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुनअघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। तर तिनका पति योसेफ धार्मिक मानिस भएको हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परेर उनलाई यसो भने, योसेफ, दाऊदका छोरा, तिम्रो पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा हुनलाई नै यी सबै भएका हुन्। हेर, एउटा कन्याले गर्भधारण गर्नेछिन् र त्यसले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीसँग। योसेफ निन्द्राबाट बिउजे र परमप्रभुका दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। मरियमले पुत्र नजन्माउन्जेल योसेफले तिनीसँग सहवास गरेन। योसेफले उहाँको नाउँ येशू राखे। यहाँ हामी देख्न सक्छौँ येशू ख्रीष्टको जन्मको विषयमा मत्ती रचित सुसमाचार अध्याय 1:18-25 पदमा देख्न सक्छौँ कि कसरी पवित्र आत्माको शक्तिद्वारा मरियम चाहिँ गर्भवती भएको थियो। पवित्र आत्माको शक्तिद्वारा मरियम गर्भवती भएको थियो। उनी कन्या थिए, तर पनि परमेश्वरको शक्तिद्वारा उनी गर्भवती भएकी थिइन्। र जसरी स्वर्गदूतले, परमप्रभुका दूतले चाहिँ सपनामा देखा परेर अनि भनेका थिए कि अनि योसेफलाई भने कि मरियमलाई अनि स्वीकार गर्न नडराउनु पर्ने कुरा भनेका छन्, किनकि जो मरियमको गर्भमा हुनुहुन्छ उहाँ चाहिँ पवित्र आत्माबाट हुनुहुन्छ भनेर भनेका थिए। अनि येशू ख्रीष्टको चाहिँ नाम येशू राख्नेछौ भनेर पनि भनेका थिए। येशू ख्रीष्टको अर्थ हुन्छ उहाँ हुनुहुन्छ मुक्तिदाता, अर्थात् पापबाट बचाउनु हुने मुक्तिदाता। अनि जसरी उहाँ येशू ख्रीष्टको जन्मको विषयमा चाहिँ आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्टको जन्म हुनुभन्दा अगाडि नै, येशू ख्रीष्टको जन्मभन्दा 700 वर्ष अगाडि नै उहाँको जन्मको विषयमा भविष्यवाणी भएका थिए। अर्थात् यशैया अगमवक्ताले पहिले नै भविष्यवाणी गरेका थिए कि एउटा कन्या हेर, एउटा कन्याले गर्भधारण गर्नेछिन् र त्यसले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, अर्थात् जसको अर्थ हो परमेश्वर हामीहरूसँग। येशू ख्रीष्टको जन्म हुनुभन्दा अगाडि नै, धेरै समय अगाडि, वर्षौँ वर्ष अगाडि नै अगमवक्ताले अगमवाणी गरेका थिए। अनि उहाँ चाहिँ समयको पूर्णतामा अनि अगमवाणीमा उहाँ पुरा गर्दै संसारमा आउनुभयो। उहाँको जन्मको विषय मत्ती रचित सुसमाचारमा यो, साथै लुका पनि म पढ्न चाहन्छु। लुका 2 अध्यायको 1 देखि 7 मा यसरी लेखेको छ, ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। कुरेनी सिरियाका हाकिम हुँदा यो पहिलो पटकको जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आफ्नो आफ्नो सहर गए। येशू पनि गालिलको नासरतबाट यहुदियाको बेथलेहेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदको कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मग्नी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्मने बेला आयो। तिनीहरू आफ्नो जेठो छोरा जन्माइन् र उहाँलाई लुगाले बेरेर डुममा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। यहाँ देख्न सक्छौँ कि येशू ख्रीष्टको चाहिँ जन्म चाहिँ यहुदियाको बेथलेहेममा भएको थियो। अनि यहुदियाको बेथलेहेममा येशू ख्रीष्ट जन्मनुभयो। जन्मको विषयमा हामीले देख्न सक्छौँ कि दुईवटा सुसमाचारमा, मत्ती रचित सुसमाचारमा र लुका रचित सुसमाचारमा हामी त्यहाँ देख्न सक्छौँ कि येशू ख्रीष्टको जन्म भएको छ। उहाँ कन्या मरियमदेखि जन्मनुभयो, पवित्र आत्मा शक्तिमा जन्मनुभयो। उहाँ यहुदियाको बेथलेहेममा जन्मनुभयो अनि उहाँ यस संसारमा जन्मनुभयो भनेर पक्का प्रमाण हामी बाइबलबाट देख्न सक्छौँ।
धन्यवाद छ भाइलाई। अनि विशेष गरी विभिन्न वक्ताहरूले बोल्नुभएको है, भविष्य वक्ताहरूले बोल्नुभएको वचन पुरा भएको छ र बाइबलको दुईटा पुस्तकबाट बताउनु भयो, लुकाको पुस्तक 2 अध्याय र अनि मत्तीको पुस्तक 1 अध्यायको हामीले कतिसम्म हेऱ्यौँ मेरो भाइ?
हजुर, मत्ती हामीले 1 अध्यायको चाहिँ हामीले 18 देखि 25 सम्म हेऱ्यौँ।
18 देखि 25 सम्म।
लुका 2 को चाहिँ 1 देखि 7 सम्म।
लुका 2 को 1 देखि 7 सम्म। अनि यहाँ चाहिँ हामीले विशेष गरी क्रिसमसको बारेमा बाइबलले भन्छ, प्रस्ट्याउँछ है। अनि त्यस कारणले धन्यवाद दिन चाहन्छु। हामीले आज बाइबलले कहाँ लेखेको छ क्रिसमसको बारेमा, बाइबलले के भन्छ भन्ने कुराहरू पनि हामी चाहिँ प्रष्टै भइसकेका छौँ। आशा छ यहाँहरू सबैजनाले बुझ्नुभएको छ। र अर्को प्रश्न म क्रिसमसकै सम्बन्धी फेरि सोध्नेछु भाइलाई, क्रिसमस कसले मनाउने यो कुरा चाहिँ अलिकति है अहिले विश्वमा, विश्वव्यापी होइन, यो पछि बिचमा आउनु लागेको छ, डिसेम्बर सुरु भइसकेपछि अनि यो मार्केटहरूमा अनि विभिन्न कम्पनीहरूमा विभिन्न उसमा पनि यो क्रिसमस अनि विभिन्न बिजनेसम्यानहरूको लागि होइन, अहिले ट्राभलको लागि अहिले धेरै यो क्रिसमस सम्बन्धी धेरै बिजनेस हुन्छ भन्छ। अनि अर्को कुरो ट्राभल पनि बेसरी महँगो हुन्छ। यो कुरालाई तपाईँले के भन्न चाहनुहुन्छ? यो क्रिसमस कसले मान्ने भन्ने कुरो विषयलाई विशेष फोकस मानेर।
हुन्छ, धन्यवाद दाजु। क्रिसमस मान्ने सम्बन्धमा क्रिसमस यानि ख्रीष्ट येशूको जन्मदिन भने पछाडि अवश्य नै यो क्रिसमसहरूको उत्सव हो भनेर हामी बुझ्न सक्छौँ। किनकि क्रिसमस भनेको चाहिँ क्रिस्चियनहरूले अब आफ्नो मुक्तिदाता प्रभु येशू ख्रीष्टको जन्मदिनको अवसरमा मनाउने एउटा उत्सव हो। अनि क्रिस्चियनहरूले चाहिँ यसलाई एकदमै बेजोडका साथ, हामी एकदमै आनन्दका साथ हामी यो उत्सवलाई मनाउँछौँ, विश्वासीहरूले मनाउँछौँ। तर अहिले यो क्रिसमस चाहिँ अहिले विश्वासीहरूले साथै अन्य गैर इसाईहरूले अनि गैर इसाईहरूले पनि यस जो विश्वासमा आउनुभएका छन् उहाँहरूले पनि यस क्रिसमसलाई चाहिँ उनीहरूले एउटा स्वीकार गरेको हामी पाउँछौँ। त्यो दिनमा उनीहरूले पनि अब मण्डलीमा सङ्गतिमा जाने, मण्डलीमा गएर सहभागी हुने अनि उनीहरूले आफ्नो कुराहरू सेयर गर्ने र परमेश्वरको वचन सुन्ने गरेको हामी देख्न सक्छौँ। अनि क्रिसमस चाहिँ विशेष गरी हामी सबैको लागि हो, हामी सबैको लागि, हामी क्रिस्चियनहरूको लागि हो, किनकि हाम्रो येशू ख्रीष्टको जन्मदिन भएको छ र अन्य मानिसहरूको लागि किन त्यति बेला हामी चाहिँ उनीहरूलाई सुसमाचार सुनाउन सक्छौँ।
अनि क्रिसमसबाट पनि हामी परमेश्वरको सुसमाचार सुन्न सक्छौँ, किनकि येशू ख्रीष्टको जन्मले हामीलाई एउटा सन्देश लिएर आएको छ। हाम्रो लागि परमेश्वरको पुत्रको जन्म भएको छ। परमेश्वरको पुत्रको जन्म यानि कि हामीमा जीवन आएको छ। उहाँले के भन्नुभएको छ? हेर, अनि behold the kingdom of God is at hand, हेर परमेश्वरको राज्य नजिक आएको छ। उहाँले परमेश्वरको राज्यलाई यस पृथ्वीमा लिएर आउनुभएको छ। अनि पृथ्वीमा ल्याउनु भएको छ। अनि त्यो राज्य चाहिँ हामीमा ल्याउनु भएको छ। अनि त्यो राज्य हामीमा ल्याउनु भएको छ। अनि हामीलाई उहाँले के दिनुभएको छ? सुसमाचार दिनुभयो। अनि सुसमाचारमा विश्वास गरेका छौँ। अनि त्यही सुसमाचारद्वारा अनि हामीले उनीहरूलाई सुनाउन सक्छौँ। त्यो विश्वासी जो छैन अनि उनीहरूलाई त्यो क्रिसमसको बेला हामी उनीहरूलाई सुनाएर अनि क्रिसमसको कार्यक्रममा त्यति बेला मण्डलीमा ल्याउन सक्छौँ। उनीहरूलाई क्रिसमस सम्बन्धी, प्रभु येशू ख्रीष्टको प्रेमको सम्बन्धीमा, सुसमाचार सम्बन्धी यस्ता हरेक सन्देशहरू प्रभुको वचनबाट हामी बाँड्न सक्छौँ। यसकारण क्रिसमस क्रिस्चियनहरूको लागि हो, साथै ती मानिसहरूको लागि पनि हो जो ख्रीष्ट येशूको बारेमा उनीहरू सुन्न चाहन्छन्, बुझ्न चाहन्छन्। ती मानिसहरूको लागि पनि जसले सुनेका छैनन्, तर हामी उनीहरूलाई सुसमाचारको सन्देश सुनाउँछौँ।
धन्यवाद छ। आजको जुन पोडकास्टिङमा हाम्रो भ्युवर्सहरूलाई पनि तपाईँले के भन्न चाहनुहुन्छ कि, र अर्को कुरो म यो अन्तिम प्रश्न पनि सोध्न चाहन्छु भाइलाई, र मसँग यसरी यति बेलासम्म समय दिनुभयो, जोडिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद छ। र अनि यो क्रिसमस के प्रभाव पार्छ भन्ने विषयलाई र अनि यो क्रिसमसको सन्देश दिँदा दिँदै म अर्को कुरो के भन्न चाहन्छु भने अहिले जति पनि भ्युवर्सहरूले सुन्नुभएको छ र उहाँहरूलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ, उहाँहरूलाई के उद्देश्य तपाईँले अनि उहाँहरूलाई त्यो तपाईँले राख्नुहोला आफ्नो कुराहरू। हुन्छ, धन्यवाद।
हुन्छ, धन्यवाद दाजु। क्रिसमसको प्रभावको सम्बन्धमा हामी देख्न सक्छौँ, जब ख्रीष्ट येशूको जन्म भयो यसले हामीलाई के ल्याएको छ? प्रेमको सन्देश ल्याएको छ। हामी प्रेमका सन्तान हौँ, परमेश्वर प्रेम हुनुहुन्छ, उहाँले हामीलाई प्रेम गर्नुभएको छ। अनि क्रिसमसले चाहिँ हामीलाई प्रेमको सन्देश बाँड्छ। अनि क्रिसमसद्वारा हामी प्रेमको सन्देश अरूलाई पनि बाँड्न सक्छौँ। प्रभु येशूले दिनुभएको आज्ञा के हो भन्दाखेरि यूहन्ना 13:34 कि तिमीहरूले एकअर्कालाई प्रेम गर, कि जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु त्यसरी तिमीहरूले पनि एकअर्कालाई प्रेम गर। यो आज्ञा उहाँले हामीलाई दिनुभएको छ। अनि यो आज्ञालाई पालन गर्दै हामी एकअर्कालाई प्रेमको सन्देश बाँड्छौँ। अनि यसले क्रिसमसले चाहिँ हामीलाई प्रेम ल्याएको छ, एक आपसमा मिलापमा ल्याएको छ, एकतामा ल्याएको छ, एक आपसमा सद्भावको विचार ल्याएको छ, हामी एक आपसमा शान्ति ल्याएको छ। धेरैजसो विश्वासीहरू जो मण्डलीदेखि टाढा हुनुहुन्छ अनि धेरैजसो विश्वासीहरू जो सङ्गतिदेखि टाढा हुनुहुन्छ आफ्नो कामले परिस्थितिले गर्दाखेरि क्रिसमसको दिन उहाँहरूले चाहिँ आफ्नो सङ्गतिमा मण्डलीमा भेला हुने गर्नुहुन्छ। अनि उहाँहरूलाई चाहिँ त्यति बेला चाहिँ ख्रीष्टको बारेमा अनि अझै हामी अनि ख्रीष्टको बारेमा हामी हाम्रो विश्वासको बारेमा अझ हामी उहाँसँग हामी कुराकानी गर्न सक्छौँ। यसले गर्दाखेरि हामीमा विश्वासीहरूमा एउटा एकता पनि ल्याउने गर्छ, एउटा हामीमा प्रेमको सन्देश पनि ल्याउँछ। साथै सबैजनालाई म क्रिसमसको अग्रिम रूपमा शुभकामना अनि असल अनि दिनको लागि, असल यो समयको लागि, यो बडा दिनको लागि म तपाईँहरू सबैमा शुभकामना राख्न चाहन्छु। परमेश्वरले आशिष दिनुभएको होस्। आजको यस हामीले जुन छलफल गऱ्यौँ तपाईँहरूले सुन्नुभयो अनि तपाईँहरूले देख्नुहुन्छ कि अब क्रिसमसको बारेमा अझै पनि थुप्रै अनि भिडियो तपाईँले हेर्नुभएको होला, धेरै भिडियोहरू धेरै पोडकास्टहरू हेर्नुभएको होला। क्रिसमस हामी सबैको लागि हो। यो कुरा हामी बुझ्नुपर्छ। क्रिसमस हामी किन मान्छौँ भन्दाखेरि क्रिसमस हाम्रो येशू ख्रीष्टको जन्मदिनको अवसरमा उहाँले हाम्रो लागि दिनुभएको जीवनको विषयमा, उहाँ हाम्रो लागि जन्मनु भएको विषयमा हामी मान्ने गर्छौँ। अनि जो जसले आज यो पोडकास्टमा सुन्नुभयो अनि तपाईँलाई धेरै धन्यवाद दिन्छु अनि म दाजुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ अनि हाम्रो भाइलाई मसँग यसरी जोडिनु भयो र हामीलाई यो समय दिनुभएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। परमेश्वरले आशिष दिनुभएको होस्। र हाम्रो भ्युवर्सहरूलाई पनि जतिले सुन्नुभएको छ, आशा छ यहाँहरूले क्रिसमस सम्बन्धी साँच्चै नै अझै प्रष्ट हुनुको लागि तपाईँले यहाँ चाहिँ अझै के भन्न चाहनुहुन्छ उहाँहरूलाई कमेन्टमा केही?
तपाईँहरूलाई क्रिसमस सम्बन्धी आज जति पनि तपाईँहरूले आज सुन्नुभयो, जति पनि हेर्नुभयो, हामीलाई आशा छ तपाईँहरूको धेरै तपाईँको कुराहरू, तपाईँको मनमा भएका कुराहरू हामीले समेटेका छ भन्ने आशा अनि विश्वास गर्छौँ। अझ पनि यस्ता तपाईँका धेरै प्रश्नहरू छन् भने पनि तपाईँले हामीलाई अनि कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ अनि तपाईँहरूलाई मनमा लागेको कुराहरू लेख्न सक्नुहुन्छ अनि हाम्रो भिडियोलाई तपाईँले अनि मन पराइदिन पनि सक्नुहुन्छ। अनि तपाईँहरूलाई कस्तो किसिमको भिडियो बनेको तपाईँ चाहनुहुन्छ, तपाईँले विश्वास सम्बन्धीमा, क्रिसमस सम्बन्धीमा अझ तपाईँका प्रश्नहरू छन् भने पनि तपाईँले हामीलाई त्यहाँ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। अनि हामी तपाईँहरूलाई यस च्यानलमा एकदमै स्वागत भन्दछौँ।
अनि यो च्यानललाई मन पराइदिनु होला अनि तपाईँले सब्सक्राइब पनि गरिदिनु होला। हुन्छ भन्छु।
हुन्छ, धन्यवाद है। तपाईँलाई परमेश्वरले आशिष दिनुभएको होस् र हाम्रो भ्युवर्सहरूलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले यो भिडियो मन पराइदिनु भएको लागि। जय मसीह। हुन्छ भाइ, हामी छुटौँ है त।
हस्, हुन्छ।